Welcome back to another video of SEE Computer Science. र मैले आजसम्म चाहिँ के गरेको छु त भन्दाखेरि एसईईको क्लास 10 को चाहिँ डिबिएमएस भन्ने पार्ट गरिसकेँ, जसबाट के हुन्छ त भन्दाखेरि जसबाट 10 मार्क्स चाहिँ अलवेज आउँछ कि है, एसईईमा अलवेज 10 मार्क्स आउँछ। र मैले सी प्रोग्रामिङ गरिसकेँ है, सरी, क्यु बेसिक गरिसकेँ है, क्यु बेसिक गरिसकेँ। क्यु बेसिक चाहिँ के छ त भन्दाखेरि पहिलाको कोर्समा चाहिँ के हुन्छ त भन्दा पहिलाको कोर्समा चाहिँ 18 मार्क्सको आउँछ, यो पनि सबै गरिसकेँ है। र अलिकति नयाँ कोर्समा मोडिफाई गर्यो भने चाहिँ क्यु बेसिक चाहिँ के गर्छ त भन्दाखेरि नयाँ कोर्स आउने भयो भने अब प्रोभाब्ली नयाँ एकाडेमिक इयरबाट त नयाँ कोर्स नै आउँछ है, त्यही भएर नयाँ कोर्समा चाहिँ क्यु बेसिक चाहिँ के गरेको छ त भन्दा 15 मार्क्समा झारेको छ न्यू कोर्समा, ओल्ड कोर्समा चाहिँ यही छ है। अब यो त ओल्ड न्यूमा दुइटैमा यही हो, ओल्ड र न्यूमा दुइटैमा यही है। अनि अर्को कुरा भनेको चाहिँ हामीले रिसेन्टली थपेको कुरा भनेको चाहिँ सी प्रोग्रामिङ थपेको थियौँ कि है। सी प्रोग्रामिङ चाहिँ अब सबै एरेसम्म जान्नु परेन के अरे, अगाडिको इन्ट्रोडक्सनको अलिअलि पार्ट, if एल्सहरू र सिम्पल फर लुपहरू जान्दा हुन्छ। र त्यसबाट चाहिँ नयाँ कोर्समा अलवेज के आउँछ, 5 मार्क्स आउँछ है। 5 मार्क्सको के हुन्छ, न्यू कोर्समा आउँछ। र ओल्ड कोर्समा पनि आउने गर्थ्यो, तपाईँलाई याद छ भने 1 मार्क्सको चाहिँ क्वेसन एन्सर चाहिँ ओल्ड कोर्समा आउने गर्थ्यो है। यसरी चाहिँ हामीले के गरेछौँ त भन्दा एसईईको क्लास 10 को चाहिँ यो तिनवटा पार्टहरू चाहिँ हामीले पढेर भ्याइसक्यौँ यो सिरिजमा है। र तपाईँहरूले यसको भिडियो हेर्नुभयो भने मोर देन इनफ, यसबाट 10 मार्क, यसबाट अब नयाँ पुरानो भए पनि 15 मार्क्स भनेको मोर देन हामीले 55-60% जति त कोर्स त हामीले कभर गरिसक्यौँ क्या एसईई कम्प्युटर साइन्सको है। र अब रहेको भनेको हाम्रो के मात्र छ त भन्दाखेरि कम्प्युटर फन्डामेन्टल रहेको छ। हेर्नुहोस् है, कम्प्युटर फन्डामेन्टल रहेको छ। कम्प्युटर फन्डामेन्टलमा चाहिँ पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दा कम्प्युटर फन्डामेन्टलमा ओल्ड कोर्स चाहिँ कस्तो आउँथ्यो त भन्दा यसमा पनि के आउँथ्यो त भन्दा 22 मार्क्सको चाहिँ ओल्ड कोर्स आउँथ्यो कि है, 22 मार्क्सको ओल्ड कोर्स आउँथ्यो, जसमा चाहिँ 4 मार्क्स चाहिँ के छ त भन्दा 4 मार्क्स चाहिँ नम्बर सिस्टम छ कि। त्यो नम्बर सिस्टम पनि मैले गरिसकेँ साँच्चै है, नम्बर सिस्टम पनि मैले गरिसकेँ है। नम्बर सिस्टम पनि मैले गरिसकेको हुँदाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै कुराहरू चाहिँ यसमा कभर गरिसकेको रहेछौँ है यो भिडियो सिरिजहरूमा। र आज चाहिँ अब मैले रहेको भनेको चाहिँ कम्प्युटर फन्डामेन्टलको रेस्ट अफ the theory च्याप्टरहरू मात्र होइन, अगाडिको कम्प्युटर नेटवर्कहरू भन्ने, कम्प्युटर सेक्युरिटीहरू भन्ने, इन्टरनेटहरू भन्ने त्यो च्याप्टरहरू मात्र रहेको हुनाले चाहिँ अब म त्यतैतिर लाग्छु अबको भिडियोहरूमा। अबको केही भिडियोहरू चाहिँ कम्प्युटर फन्डामेन्टलहरू म डिस्कस गर्नेछु होइन। र अब यो ओल्ड कोर्समा चाहिँ 22 मार्क्स थियो भने न्यू कोर्समा चाहिँ कम्प्युटर फन्डामेन्टलबाट के हुन्छ, 20 मार्क्स आउँछ। 20 मार्क्समा चाहिँ अब 4 मार्क्स चाहिँ यसमा पनि के हुन्छ त भन्दा नम्बर सिस्टमबाट आउँछ कि है, नम्बर सिस्टम। त्यही भएर हामीले यो ओभरअल भिडियो सिरिजहरूमा चाहिँ कति मार्क्स मात्र पढ्न बाँकी रहेछ त भन्दाखेरि ओल्ड कोर्स हो भने चाहिँ यो पनि पढेर भ्याइसक्यौँ, अरू सबै पढेर भ्याइसक्यौँ होइन, र यो 18 मार्क्स मात्र पढ्न बाँकी रहेछ। न्यू कोर्स हो भने त अझै यो 4 मार्क्स पढिसक्यौँ, 16 मार्क्स मात्र पढ्न बाँकी रहेछ। हेर्नुहोस् त, धेरै कुरा पढिसकियो रहेछ है। त्यही भएर अब चाहिँ हामी के गर्छौँ त भन्दा कम्प्युटर फन्डामेन्टलमा रहेका कुराहरू यो 18 मार्क्स र यो 16 मार्क्सको लागि चाहिँ के गर्छौँ त भन्दा केही भिडियोहरू हामी त्यो भिडियोहरू पढ्नेछौँ। र त्यो पछि चाहिँ बल्ल के गर्छौँ त भन्दा ओभरअल एसईईको कम्प्युटर साइन्स कम्प्लिट गरेर हेरौँला अरू च्याप्टर, अरू सब्जेक्टहरू पनि है। ल, अहिले चाहिँ के गरौँ त भन्दा कम्प्युटर फन्डामेन्टलको फर्स्ट पार्टतिर जाउँ है, फर्स्ट च्याप्टरतिर जाउँ। ल, कम्प्युटर फन्डामेन्टलमा चाहिँ फर्स्ट च्याप्टर चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ कम्प्युटर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन भन्ने छ कि है। कम्प्युटर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन। हेर्नुहोस् है, अब यसबाट पनि 4 मार्क्स जति आउँछ। रहेको मार्क्सहरूमा एउटै च्याप्टरबाट 4 मार्क्स। यो सबभन्दा लामो च्याप्टर पनि हो कि है, सबभन्दा लेन्दी च्याप्टर हो क्लास 10 मा र अलिकति फन्डामेन्टलमा सबभन्दा च्यालेन्जिङ च्याप्टर भनेकै यही हो। यसबाट धेरैभन्दा धेरै अब्जेक्टिभ क्वेसन दिन मिल्छ, थ्योरीहरू पनि दिन मिल्छ है। र यो च्याप्टरमा हामी के पढ्नेछौँ त भन्दा कम्प्युटर नेटवर्किङ र टेलिकम्युनिकेसनको बारेमा पढ्नेछौँ। र यसलाई स्ट्रक्चर गर्नु पऱ्यो भने चाहिँ सुरुमा हामीले कहाँबाट सुरु गर्दै कसरी पढ्दै जान्छौँ त भन्दा फर्स्टमा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि यसमा जहिले पनि जान्नुपर्ने भनेको टेलिकम्युनिकेसनबाट सुरु गर्नुपर्ने हुन्छ है। सुरुमा हामीले कम्युनिकेसन जान्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कम्युनिकेसन जान्नुपर्ने हुन्छ। कम्युनिकेसन जान्ने बित्तिकै तपाईँले त्यसमा टेलिकम्युनिकेसन भन्ने कुरा आइहाल्छ, डाटा कम्युनिकेसन भन्ने कुरा आइहाल्छ होइन। अनि कम्युनिकेसन पढ्ने बेलामा के के पढ्नुहुन्छ तपाईँले? मोड्स अफ कम्युनिकेसन त पढिहाल्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्छ त भन्दा मोड्स भन्दा पनि पहिला कम्पोनेन्ट्स अफ कम्युनिकेसन पढ्नुहुन्छ कि है। कम्पोनेन्ट्स अफ कम्युनिकेसन पढ्नुहुन्छ, अनि त्यो पछि मोड्स अफ कम्युनिकेसन पढ्नुहुन्छ है। यो सबै म विस्तारमा भन्छु र पालो पालो पढ्दै जाउँला है। र यो जान्नु पनि पर्छ कि यसरी स्ट्रक्चर गरेर पढ्नु भयो भने अनि बल्ल जानिन्छ है। यति भइसकेपछि हामीले इन्ट्रोडक्सन कम्युनिकेसनको बारेमा र टेलिकम्युनिकेसनको बारेमा यहाँबाट कुराहरू आइहाल्छ। त्यो पछि हामी डाइरेक्ट केमा जम्प गर्न सक्छौँ? कम्प्युटर नेटवर्क भन्ने च्याप्टरमा जम्प गर्न सक्छौँ टपिकमा है। त्यो पछि हामी के पढ्छौँ त भन्दा कम्प्युटर नेटवर्क भनेको के हो भन्ने कुरा पढ्छौँ है। किनभने कम्युनिकेसन जान्नु पऱ्यो नि त पहिला, कम्युनिकेसनै थाहा छैन भने नेटवर्क कसरी थाहा हुन्छ त नि? किनभने नेटवर्कमा कम्युनिकेसन हुन्छ नि त।
त्यही भएर यसमा चाहिँ यो भित्र हामीले के के पढ्छौँ त भन्दा यसको एडभान्टेजहरू छ, यसको डिसएडभान्टेजहरू छ होइन, यसको अब सर्भिसेसहरू छ है, सर्भिसेसहरू छ। अब यसमै धेरै कुराहरू आउँछ। अब कम्प्युटर नेटवर्क भन्ने बित्तिकै टाइप्स अफ नेटवर्कको कुरा आउँछ। हेर्नुहोस् है, टाइप्स अफ नेटवर्क कुरा पढ्नु, नेटवर्क भन्ने बित्तिकै ल्यान, म्यान, वान पढ्नुपर्ने हुन्छ है। अरूभन्दा पनि नेटवर्क भन्ने बित्तिकै इन्टरकनेक्सनको कुरा आउने भएर तपाईँले ट्रान्समिसन मिडिया चाहिँ एकदम पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। ट्रान्समिसन मिडिया है, ट्रान्समिसन मिडिया जानिसकेपछि चाहिँ त्यो पछि अब यसभित्र पनि टाइप्सको कुरा त आइहाल्छ कि यसभित्र पनि types of transmission media, wired media, wireless media भन्ने आउँछ। तपाईँले कम्प्युटर नेटवर्क जान्नुभयो, यो कम्प्युटर नेटवर्कभित्र अझै कम्प्युटर नेटवर्कको आर्किटेक्चरहरू जान्नुपर्ने हुन्छ है। आर्किटेक्चरमा चाहिँ के छ त हामीसँग क्लाइन्ट सर्भर छ र पियर टु पियर नेटवर्क छ, पियर टु पियर नेटवर्क है, यो कुरा पनि जान्नुपर्ने हुन्छ। र कम्प्युटर नेटवर्कमै नै अर्को एकदम इम्पोर्टेन्ट टपिक भनेको टपोलोजी छ। टपोलोजीमा हामीले धेरै टपोलोजीहरू पढ्छौँ। त्यसमा चाहिँ बस टपोलोजीहरू हुन्छ, स्टार टपोलोजीहरू हुन्छ, रिङ टपोलोजीहरू हुन्छ होइन, अनि सिमिलरली ट्री टपोलोजीहरू हुन्छ, मेस टपोलोजी हुन्छ है, र आदि इत्यादि टपोलोजीहरू छ है। यसरी चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ सिरियल्ली पढ्दै जान्छौँ। र अझै रहेको के छ त भन्दाखेरि यो चाहिँ मेन कुरा हो, यति जान्नुभयो भने त अलमोस्ट यो च्याप्टर होल कभर नै हुन्छ होइन। र अब मेन कुरा भनेको चाहिँ अब हामी अझै यस बाहेक रहेको भनेको चाहिँ अलिअलि नेटवर्क कम्पोनेन्ट्सहरू जान्नुपर्ने हुन्छ कि है। नेटवर्किङ डिभाइसेस भनौँ न, कम्पोनेन्ट्सहरू भन्दा भने components devices same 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 भयो है। डिभाइसेसहरूको बारेमा अलिअलि टपिकहरू जान्नुपर्ने हुन्छ। यसभित्र के आउन सक्छ, हबहरू भन्छ होइन, राउटरहरूको कुराहरू हुन्छ, गेटवे, ब्रिजहरू त सबै लेखिनँ है मैले है। Gateway, bridge, repeater, multiplexer, modem, कति धेरै नेटवर्किङ डिभाइसहरूको कुरा गर्न सकिन्छ त्यहाँ पनि है। र अलिअलि जहिले पनि अब्जेक्टिभमा धेरै जस्तो सोधिरहेको प्रोटोकलको कुराहरू पनि आउँछ। यसमा धेरै प्रोटोकलको बारेमा जान्न त पर्दैन, तर एटलिस्ट फुल फर्महरू सोधिरहेको हुन्छ कि एकदम धेरै। अब इन्टरनेटमा युज हुने प्रोटोकल टिसिपी आइपीहरू होइन, इमेलमा युज हुनेहरू एसएमटिपी, पिओपीहरू, एफटिपीहरू, अब फाइल अपलोड डाउनलोडमा एचटिटिपीहरू, इन्टरनेट ब्राउजरले युज गर्ने प्रोटोकल, धेरै प्रोटोकलहरू युज भएको हुन्छन्, त्यो प्रोटोकलहरूको पनि डेफिनेसनहरू आउँछ। त्यही भएर यो फर्स्ट च्याप्टरमा चाहिँ हामीले ओभरअल पढ्नुपर्ने चाहिँ के हो त भन्दा यति कुरा हो। त्यही भएर यो टपिकहरू चाहिँ हामीले विस्तारमा दिमागमा राख्नु पर्यो। के पढ्छौँ सुरुमा? कम्युनिकेसन जान्नु पर्यो। कम्युनिकेसन किन पढेको त सुरुमा भन्दाखेरि कम्युनिकेसन जान्यो भने पो नेटवर्किङ गर्न सकिन्छ, किनभने नेटवर्क भन्ने बित्तिकै त तपाईँले सञ्जाल बनाउनुहुन्छ, त्यो म पछि कुरा गर्नेछु फेरि छुट्टै त्यसको बारेमा होइन। तर नेटवर्क भन्ने बित्तिकै त्यहाँ डाटाहरू एक्सचेन्ज हुनुपर्छ, एक्सचेन्ज हुनलाई कम्युनिकेसन हुनुपर्छ, त्यही भएर पहिला यो पढ्ने। त्यो पछि कम्प्युटर नेटवर्कको डेफिनेसन आइहाल्छ। तपाईँले कम्युनिकेसन बुझ्ने बित्तिकै कम्प्युटर नेटवर्क आउने बित्तिकै त्यसको एडभान्टेज र डिसएडभान्टेजहरू तपाईँले जानिहाल्नुहुन्छ है। सँगसँगै के हुन्छ त भन्दा नेटवर्कमा कम्युनिकेसन हुन्छ भने कम्युनिकेसन हुनलाई त इन्टरकनेक्सन हुनु पर्यो। इन्टरकनेक्सनको लागि हामीसँग के छ? ट्रान्समिसन मिडिया छँदैछ है। इन्टरकनेक्सन गर्नलाई ट्रान्समिसन मिडिया पढ्न परिहाल्यो, त्यसको बाद त्यो भित्र पनि टाइप्सको कुराहरू आइहाल्छ है। सिमिलरली अर्को चाहिँ हामीसँग के छ त भन्दा कम्प्युटर नेटवर्कमा चाहिँ अब टाइप्स अफ नेटवर्क भनेपछि ल्यान, म्यान, वानहरू हुन्छ र कहिले कहिले चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर र पियर टु पियर आर्किटेक्चर चाहिँ अलिकति इम्पोर्टेन्ट रहेको हुन्छ होइन। यो नेटवर्क आर्किटेक्चर भनेर सोध्छ, डिफ्रेन्सिएट भनेर सोध्न सक्छ कहिले कहिले है। र लास्ट वान भनेको चाहिँ टपोलोजी है, किनभने हामीले नेटवर्क इस्टाब्लिस गर्ने बेलामा धेरै वेबाट, धेरै फेसनहरूबाट, धेरै इन्टरकनेक्सन स्टाइलहरूबाट हामीले नेटवर्क इस्टाब्लिस गर्न सक्ने भएको हुनाले चाहिँ हामीसँग के छ त भन्दा टपोलोजी पनि छ। त्यही भएर टपोलोजीमा चाहिँ हामीले कस्तो कस्तो वेमा नेटवर्कहरू क्रिएट गर्न सक्छौँ त नि भन्ने कुराहरू चाहिँ हामीले यो टपोलोजीमा पढ्नेछौँ। सिमिलरली नेटवर्क डिभाइसिङ भनेको चाहिँ अब इन्टरकनेक्सन गर्ने बेलामा त अब धेरै कुरा डिभाइसहरू चाहिन्छ नि, तपाईँहरूलाई थाहै छ नि, इन्टरनेट चलाउने बेला राउटर चाहिन्छ भने होइन, तपाईँहरूले कम्प्युटरलाई नेटवर्कमा इस्टाब्लिस गर्न खोज्नुभयो भने त त्यसमा धेरै नै डिभाइस चाहिन्छ। त्यो बारेमा चाहिँ हामी अलिअलि चर्चा चाहिँ केमा, नेटवर्किङ डिभाइसेसमा गर्नेछौँ। र यो प्रोटोकल भन्ने कुरा चाहिँ भेरी इम्पोर्टेन्ट हो है। यो रियल लाइफमा पनि एकदम धेरै बुझ्न पर्ने, सबै कुरा बुझ्नुपर्छ बुझ्न चाहिँ होइन, तर प्रोटोकलले एकदम सिग्निफिकेन्ट भूमिका खेलिरहेको हुन्छ कि। यो प्रोटोकल त यही कम्युनिकेसनमै जोडिन्छ सुरुमै है, सुरुमै यहीँ जोड्दाखेरि ठिक हुन्छ, किनभने कम्युनिकेसन गर्नलाई चाहिँ एउटा एप्रोप्रिएट प्रोटोकल फलो गरिएन भने कम्युनिकेसन भ्यालिड, अलि राम्रो कम्युनिकेसन हुँदैन होइन। त्यही भएर चाहिँ प्रोटोकल पनि उत्तिकै इम्पोर्टेन्ट छ। यति गरियो भने हामीले के गर्न सकिन्छ, यति टपिकहरू जानियो भने हामीले कम्प्युटर नेटवर्क र टेलिकम्युनिकेसनको बारेमा ब्रिफ नलेज पाउन सकिन्छ है। यो 10मा पढ्ने पनि यही हो, 12मा पढ्ने पनि यही हो, 12मा पनि यही छ, यही टपिकहरू छ, तर अलिअलि लेन्दी एन्सर लेख्न सक्नु पऱ्यो होइन। 10मा चाहिँ 2 मार्क्सको मात्र आउँछ भने 12मा चाहिँ अब 5 मार्क्सको पनि आउन सक्छ। अब यो टपोलोजी 10 मार्क्समा आइदिन्छ है।
त्यही भएर अलिकति आफ्नो क्लासको अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ। तर मैले चाहिँ एसईईलाई टार्गेट गरेर गरेको है, एसईईको फर्स्ट च्याप्टर 4 मार्क्सको लागि है। ल, अब म के गर्छु त भन्दा मैले अब यो भनिहालेँ, सबै इन्ट्रोडक्सन पार्ट भनिसकेँ यो यसको। अब म के सुरु गर्छु त भन्दा कम्युनिकेसन भन्ने पार्ट सुरु गर्छु है त, कम्युनिकेसन। ल, अब के गरौँ त भन्दाखेरि यो भिडियोमा चाहिँ म यो कम्युनिकेसनसम्मको गर्छु, कम्युनिकेसन र कम्पोनेन्ट्स अफ कम्युनिकेसनसम्म चर्चा गर्छु। अनि अर्को भिडियोमा मोड्सको कुरा गर्छु, किनभने एउटै भिडियो लेन्दी पनि अलिक राम्रो हुँदैन होइन। सो के गर्छु त अब म भन्दा कम्युनिकेसनको बारेमा चर्चा गर्छु है त। ल, तपाईँहरूलाई पनि यो कम्युनिकेसनको बारेमा एकदम राम्रो आइडिया हुनुपर्ने हुन्छ कि है। त्यही भएर अब सुरुमा कम्युनिकेसन होइन, कम्युनिकेसन भन्ने बित्तिकै अब हामीले के बुझिन्छ त भन्दाखेरि नर्मल्ली तपाईँको दिमागमा के आउन पर्यो भने कम्युनिकेसन भन्ने बित्तिकै एउटा सेन्डर हुन्छ, एउटा रिसिभर हुन्छ भन्ने कुरा फर्स्टमा आउनु पर्यो कि, किनभने दुईवटा पार्टीमा हुने हो नि त कम्युनिकेसन त होइन। त्यही भएर एउटा सेन्डर हुन्छ, एउटा रिसिभर हुन्छ होइन। अहिले यसले यसलाई के भनिरहेछ नि, यो सेन्डर भयो, यो रिसिभर भयो, अहिले पछि यो भन्यो भने यो सेन्डर हुन्छ, यो रिसिभर हुन्छ। त्यही भएर कम्युनिकेसन भन्ने बित्तिकै के हुँदो रहेछ त भन्दा दुईवटा पार्टी हुँदो रहेछ, दुईवटा पार्टीले के गर्दो रहेछन् त भन्दा इन्फर्मेसन एक्सचेन्ज गर्दो रहेछन् है। दुईवटा पार्टीले के गर्दो रहेछन् त भन्दा इन्फर्मेसन एक्सचेन्ज गर्दो रहेछन्। त्यही भएर इजिली तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि कम्युनिकेसन भन्ने बित्तिकै अहिलेबाट हो र कम्युनिकेसन हुन लागेको होइन, जमानाबाट हो नि होइन। पुरा एकदम जमानाको कालबाट ह्युमन सिभिलाइजेसनको फर्स्ट बेला जमानैदेखि त कम्युनिकेसन हुन्थ्यो नि त। के हुन्थ्यो त भन्दा सेन्डर र रिसिभर हुन्थ्यो, सेन्डर र रिसिभरले केही मेसेजहरू एक्सचेन्ज गर्छन् होइन, मेसेजहरू एक्सचेन्ज गर्ने त हो नि होइन। र अहिले अब डेभलपमेन्ट हुँदै गर्दाखेरि डिफ्रेन्ट फर्म्स अफ कम्युनिकेसन आएको मात्र हो के। तर बेसिक आइडिया भनेको चाहिँ तपाईँले अब यहाँबाट बुझ्न पऱ्यो होइन। सिम्पली कुरा भनेको के रहेछ त भन्दा सेन्डर र रिसिभर हुन्छ, they exchange email, sorry email होइन, मेसेज बिट्विन देम के है। त्यही भएर फर्स्टमा कम्युनिकेसनलाई डिफाइन गर्ने बित्तिकै के भन्नु त भन्दाखेरि it is the process of exchanging message between sender and receiver है। प्रोसेस अफ एक्सचेन्जिङ मेसेज के रहेछ त भन्दा it is the process of exchanging message है, it is the process of exchanging message between sender and receiver। अब यति मात्र भनेर भयो, exchange of message between sender र रिसिभर मात्र भन्दाखेरि अलिकति इन्कम्प्लिट भएको हुनाले के म नि कुरा गरिदिउँ त भन्दा using any transmission media। Transmission मिडियाको कुरा नै आयो नि त होइन, बिचमा केही न केही मिडिया त हुनु पऱ्यो नि होइन, यत्तिकै कम्युनिकेसन हुन्छ र है, यत्तिकै कम्युनिकेसन हुँदैन। त्यही भएर हामीले के बुझ्न पऱ्यो त भन्दाखेरि कम्युनिकेसन भन्ने बित्तिकै communication is the process of exchanging message between sender and receiver using any transmission media है, युजिङ एनी ट्रान्समिसन मिडिया। त्यही भएर यति भनेपछि के भयो त भन्दाखेरि कम्युनिकेसन भयो के। The process of exchanging message between sender and receiver, between, sorry, sender and receiver using any transmission media भयो भने कम्युनिकेसन हुनसक्छ। तर अझै मच मोर अझै क्लियर कन्सेप्ट हुनलाई चाहिँ अझै म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। अब कम्युनिकेसन चाहिँ भयो अरे ल, सपोज यो मान्छे चाहिँ र के अरे चाइनिज मान्छे अरे ल है, यो मान्छे चाइनिज भयो अरे, यो मान्छे चाहिँ के भयो त भन्दा यो मान्छे चाहिँ नेपाली भयो अरे। यिनीहरू चाहिँ घुम्दा घुम्दा एक ठाउँमा भेट भयो अरे दुइटाको है। अनि भेट हुँदाखेरि चाहिँ के भयो त भन्दा यसलाई चाहिँ नेपाली आउँदैन, यो मान्छेलाई चाहिँ चाइनिज आउँदैन अरे के। र उसले यसलाई चाहिँ छङछुङ छङछुङ भनेर केही भनिदियो अरे। अब नेपाली मान्छे त दङ्ग पऱ्यो अरे, केही बुझ्दैन अरे कि होइन। अनि उसले नेपालीले पनि के भनेको चाइनिज होइन, अलिक बुझे पो मजा हुन्छ यताउति भनेर यसले नेपालीमा केही कुरा फर्कायो अरे होइन। अनि फर्काइसकेपछि फेरि यसले नि बुझेन अरे, यो नि दङ्ग पऱ्यो अरे के होइन, हो के भन्यो यसले मलाई भनेर भन्यो अरे के। अनि यसले नि फर्कायो, यस्तै यस्तै भयो अरे के होइन। यसले यसलाई केही भने, यसले यसलाई के भने, तर मेसेज कन्भे चाहिँ केही पनि भएन क्या त्यहाँ, कसैले केही पनि बुझिरहेको छैन क्या त्यहाँ, कसले के भन्न लाग्यो होइन, कसले के इन्फर्मेसन एक्सप्रेस गर्न लाग्यो केही पनि बुझिरहेको छैन क्या त्यहाँ है। किन बुझेको छैन त भन्दा यसले चाहिँ चाइनिज भाषा युज गरेछ, यो मान्छेले चाहिँ नेपालिज भाषा युज गरेछ होइन। अनि त्यो कसरी बुझिन्छ त नि होइन, बुझिएन नि त। त्यही भएर के हुन पर्यो त भन्दाखेरि यो कम्युनिकेसन एकदम सक्सेसफुल हुनलाई चाहिँ कि चाइनिजले नेपाली बोल्न पर्यो, हेर्नुहोस् यसले नेपाली बोल्यो भने यसले नेपाली बुझ्छ, यसले नेपाली फर्काएर नेपाली बोल्यो, कि नेपालीले चाइनिज बोल्न पर्यो, हो कि होइन? एटलिस्ट के हुन पर्यो त भन्दा कि एउटा मिडिएटर हुन पर्यो, कि एउटा मिडिएटर हुन पर्यो जसले चाहिँ के गरिदिनु पर्यो त भन्दा भाषालाई कन्भर्ट गरिदिन पर्यो होइन। त्यही भएर भन्न खोजेको के रहेछ त भन्दा एउटा डिफाइनाइट रुल हुन पर्दो रहेछ है कम्युनिकेसन हुनलाई, डिफाइनाइट रुल के। अब यो केसमा रुल के भयो त भन्दा भाषा भयो के। यो केसमा के भयो त भन्दा रुल के भयो त भन्दा भाषा भयो है। एउटै भाषा भए पो दुईटा कम्युनिकेसन पोसिबल हुँदो रहेछ त नि होइन। त्यही भएर के रहेछ त भन्दा एउटा रुल रहेछ जसले चाहिँ के गर्दो रहेछ त भन्दा कम्युनिकेसनलाई गाइड गर्दो रहेछ के है। एउटा रुल पनि चाहिँदो रहेछ। त्यो रुललाई हामीले नर्मल्ली के भनिन्छ त भन्दा कम्युनिकेसनमा प्रोटोकल भनिन्छ।
प्रोटोकल। प्रोटोकल भनेको के हो त भन्दा एउटा स्ट्यान्डर्ड रुल हो कि, एउटा standard rule through which communication takes place है। यो भन्ने अब यहीँबाट बुझियो नि, होइन? अब दुइटैले एउटै रुल फलो गरेको भए त त्यत्रो क्वारल जस्तो नै हुन्थेन नि, होइन? कि एउटा मेडिएटर जस्तोले जसले चाहिँ भाषा कन्भर्ट गरिदिन्थ्यो, त्यसले गर्दा चाहिँ इच अदरले चाहिँ के गर्थे त भन्दा कम्प्युटरले बा सरी मान्छेहरूले भाषा बुझ्थे, बोलेको कुरा बुझ्थे। त्यसलाई के भन्यो? प्रोटोकल भन्यो कि। त्यही भएर फलोइङ के हुनु पऱ्यो डेफिनेसनमा? फलोइङ डिफाइनाइट प्रोटोकल पनि हुनु पऱ्यो कि, होइन? प्रोटोकल पनि फलो गरेको हुनु पऱ्यो कि तपाईँको कम्युनिकेसनले। बुझ्नुहोस् है, यो अलिकति लेन्दी हुन गयो है त, जस्ट मैले एक्सप्लेन मात्र गरेको। जस्ट भन्न खोजेको के रहेछ त भन्दा एउटा डेफिनेसनको रूपमा तपाईँले जान्नुभयो भने the process of exchanging message between sender and receiver using any transmission media following defined protocol is called communication. बल्ल फिट एन्ड फाइन डको के भयो? डेफिनेसन भयो है। प्रोटोकल भनेको के रहेछ? एउटा रुल रहेछ। अब यो धेरै ठाउँमा सोध्छ, यो अब्जेक्टिभहरूमा पनि सोधिरहेको हुन्छ कतै। अब रुल that गभर्न्स कम्युनिकेसन भन्यो भने चाहिँ तपाईँले के बुझ्नुहोस् त भन्दा त्यो प्रोटोकल हो भन्ने बुझ्नुहोस् कि। प्रोटोकल चाहिन्छ कि, जेमा पनि प्रोटोकल चाहिन्छ। तपाईँले धेरै याद गर्नुभयो कि भएन होला, वेब ब्राउजरमा हामीले वेबसाइटहरू हान्दाखेरि अगाडि एचटिटिपी प्रोटोकल आउँछ नि, होइन? डिफ्रेन्ट प्रोटोकलको डिफ्रेन्ट डिफ्रेन्ट रुलहरू छ, त म पछि चर्चा गरौँला, होइन? तर प्रोटोकल चाहिँ very important so that communication can takes place है। त्यो चाहिँ के भयो? प्रोटोकल भयो। त्यही भएर हाम्रो डेफिनेसनमा पनि प्रोटोकलको एकदम ठुलो भूमिका हुन्छ, त्यो लेख्नै पर्ने हुन्छ। यो इक्जाम्पलबाट क्लियर भइहाल्यो। जस्ट लाइक उस भयो कि अब तपाईँ के गर्नुभयो त भन्दा क्रिकेट प्याड स्याड लाएर क्रिकेट ब्याट बोकेर जानुभएछ, तर उताबाट चाहिँ क्रिकेट बल होइन कि बास्केटबल आएर बवाङ्ग बास्केटबल फ्याँकिदियो तपाईँलाई। त्यो अलि अर्थ भएन नि त, होइन? दुइटैले एउटै रुलले खेल्नु पऱ्यो नि त खेल्ने बेलामा त, होइन? दुइटै एउटै रुल भए पो अनि रुल त्यो राम्रोसँग त्यो गेम पनि कन्डक्ट हुन्छ। त्यही भन्न खोजे जस्तै हो कि एउटा प्रोटोकल भनेको एउटा रुल हो जसले कम्युनिकेसनलाई गाइड गर्छ। त्यही भएर सबै कुरा भ्याइसकियो। अब मैले भन्न खोजेको चाहिँ डेफिनेसन अफ कम्युनिकेसन हो के अरे। कम्युनिकेसन हुने बित्तिकै एक्सचेन्ज अफ के भयो? Exchange of message between sender and receiver using any transmission media following defined protocol चाहिँ कम्युनिकेसन भइहाल्यो, होइन? अनि त्यो भित्र चाहिँ एउटा रुल आउँछ, त्यो प्रोटोकल भइहाल्यो, होइन? सेन्डर र रिसिभर छँदैछ। अर्को कुरा भनेको चाहिँ अब हाम्रो फर्स्टको पार्टमा मैले लेखेको थिएँ नि, कम्युनिकेसनमा के के कुरा जान्नुपर्छ भनेर एउटा कम्पोनेन्ट्सको कुरा पनि गरेको थिएँ, होइन? अनि कम्युनिकेसनमा चाहिँ मेनली भनेको चाहिँ अनि टेलिकम्युनिकेसन र डाटा कम्युनिकेसन, होइन? टेलिकम्युनिकेसन र डाटा कम्युनिकेसन। अब टेलिकम्युनिकेसन भनेको के रहेछ त? कम्युनिकेसन भनेको यो रहेछ भने टेली भनेको शब्दको अर्थ भनेको भेरी फार हो कि, भेरी फार। टेलिस्कोप भन्छ नि, माइक्रोस्कोपले यहीँ नजिक हेर्छ भने टेलिस्कोपले एकदम टाढा हेर्छ नि है। टेलिस्कोप, टेली भन्ने शब्दको अर्थै भेरी भेरी फार हो कि, होइन? त्यही भएर नेपाल टेलिकम्युनिकेसन, कम्युनिकेसन त कम्युनिकेसन, तर लार्ज डिस्टेन्समा कम्युनिकेसन गर्न मिल्यो नि त, होइन, फोनहरू युज गरेर। त्यही भएर it's same हो, exchange of information that takes place in longer distance is known as telecommunication हो कि फेरि, होइन? यही कुरालाई लङ्गर डिस्टेन्समा तपाईँले एक्सचेन्ज गर्नुभयो भने के भयो? टेलिकम्युनिकेसन भयो। सबै डेफिनेसनहरू लिङ्कमा हुनेछ है, फर्स्ट लिङ्कमा हुनेछ। मैले जस्ट चर्चाहरू मात्र गरेँ, मैले तपाईँहरूलाई बुझाउन मात्र खोजिरहेको छु है। कम्युनिकेसन भइहाल्यो। कम्युनिकेसन हुने बित्तिकै के भयो त भन्दा अब टेलिकम्युनिकेसन भयो। टेलिकम्युनिकेसन कसरी भयो त भन्दा सेम कम्युनिकेसन टेक्स प्लेस चाहिँ भइरहेको छ हामीसँग अहिले, त्यो कम्युनिकेसनलाई चाहिँ हामीले लङ्गर डिस्टेन्समा गऱ्यौँ भने टेलिकम्युनिकेसन भयो त है। त्यति कुरा बुझिहाल्नु भयो। त्यसरी नै अर्को कुरा भनेको टेलिकम्युनिकेसन पछि डाटा कम्युनिकेसन भन्ने कुरा आयो है। डाटा कम्युनिकेसन भन्ने बित्तिकै सेम हो, एक्सचेन्ज अफ मेसेज भएको थियो भने म्यासेजको ठाउँमा के हुनु पऱ्यो? डाटा एन्ड इन्फर्मेसन हुनु पऱ्यो कि है। अलि यो डिजिटल फर्म भयो नि त, होइन, डाटा एन्ड इन्फर्मेसन भनेको है। त्यही भएर what is data communication भनेर सोधिहाल्यो भने पनि the process of exchanging data and information between sender and receiver अलि नभन्नु कि त्यसमा है। Different exchange of information, data and information between different electronic devices भनेर हुन्छ कि, होइन? Different electronic devices or different electronic computers भन्दा हुन्छ, इलेक्ट्रोनिक डिभाइसेस भन्दा हुन्छ है। यो भयो भने डाटा कम्युनिकेसन भयो। सबै कुरा क्लियर छ नि, होइन? टेली भन्ने त्यो भेरी फार भयो कम्युनिकेसनमा। कम्युनिकेसनमा डाटा कम्युनिकेसन थप्ने बित्तिकै the process of exchanging data and information between different electronic devices using given transmission media following defined protocol त छँदैछ। सबैमा हुने भयो त, होइन? सबैमा हुनै पर्यो है। यसरी चाहिँ हामीले के गर्न सक्यौँ त भन्दा कम्युनिकेसनलाई डिफाइन गर्न सक्यौँ। कम्युनिकेसनलाई डिफाइन गर्ने बित्तिकै कम्युनिकेसनसँग डेफिनेसन सँगसँगै टेलिकम्युनिकेसन भन्ने कुरा बुझ्यौँ, टेलिकम्युनिकेसन सँगसँगै डाटा कम्युनिकेसन भन्ने कुरा बुझिहाल्यौँ है। र आजको यो लास्ट पार्टमा चाहिँ अब म थोरै कुरा के गर्छु त भन्दा अब रको भनेको चाहिँ मोड्स अफ कम्युनिकेसन म नेक्स्ट भिडियोमा गर्नेछु। अहिलेलाई चाहिँ म के गर्छु त भन्दा कम्पोनेन्ट्स अफ कम्युनिकेसन मैले यहीँ भनिसकेको छु कि सबै कुरा, त्यही भएर म यहीँ क्विकली देखाइदिन्छु मात्रै। कम्पोनेन्ट्स अफ कम्युनिकेसन है।
What are the different components of communication or elements of communication भनेर सोध्यो भने पनि तपाईँलाई के चाहिँदो रहेछ? कम्पोनेन्ट्स भनेको पार्ट्सहरू त हो नि। कम्युनिकेसन गर्न के के कुरा हुनुपर्दो रहेछ? एउटा सेन्डर हुनुपर्दो रहेछ। हेर्नुहोस् है, सेन्डरलाई कहिले कहिले सोर्स पनि भन्छ, टेक्निकल टर्ममा सोर्स पनि भन्छ है। सेन्डर, एउटा रिसिभर हुनुपर्दो रहेछ है। दुईवटा पार्ट भइहाल्यो है। सेन्डर रिसिभर हुनु पऱ्यो अनि एउटा के हुनुपर्दो रहेछ? ट्रान्समिसन मिडिया हुनुपर्दो रहेछ है। Transmission media that may be wired or wireless भनेको थिएँ नि त मैले, होइन? ट्रान्समिसन मिडिया हुनुपर्दो रहेछ। अर्को कुरा के हुनुपर्दो रहेछ? प्रोटोकल हुनुपर्दो रहेछ है। प्रोटोकल हुनुपर्दो रहेछ। मैले यता यता लाएँ यो। अर्को कुरा के हुनुपर्दो रहेछ? प्रोटोकल हुनुपर्दो रहेछ। अर्को कुरा के हुनुपर्दो रहेछ? अर्को कुरा डाटा हुनुपर्दो रहेछ। के डाटा वा म्यासेज होइन, इन्फर्मेसन है। म्यासेज वा इन्फर्मेसन, डाटा जे भए हुन्छ। नर्मल्ली कम्पोनेन्ट्स भनेर computer components of data communication भनेर सोध्यो भने पनि तपाईँले के लेख्न सक्नुहुन्छ? Sender, receiver, protocol, transmission media र डाटा लेख्न सक्नुहुन्छ है। यति कुरा चाहिँ के भयो त भन्दा कम्पोनेन्ट्स अफ कम्युनिकेसन भयो। त्यही भएर आजको यो भिडियोमा चाहिँ मैले Introduction of Computer Networking and टेलिकम्युनिकेसनमा मैले कम्युनिकेसनको अगाडिको पार्टको थोरै चर्चा गरेँ। कम्युनिकेसन भन्ने बित्तिकै तपाईँले त्यो अहिलेको कुराहरू जान्नु पऱ्यो, होइन? मैले भनेको कुरा कम्युनिकेसन सँगसँगै टेलिकम्युनिकेसनको कुरा आइसक्यो, डाटा कम्युनिकेसनको कुरा आइसक्यो र what are the components of communication भन्यो भने sender, receiver, transmission media, data र प्रोटोकल बिना त कम्युनिकेसन पोसिबलै रहन्छ नि, होइन र? मैले अहिले एक्सप्लेनेसनमै भने नि। त्यही भएर यति कुराहरू चाहिँ तपाईँको के हुन्छ? Components or elements of communication हुन्छ है। यति कुरा जान्नुभयो भने तपाईँलाई चाहिँ अगाडिको डेफिनेसन पार्टमा चाहिँ तपाईँहरूलाई केही समस्या रहँदैन। अन्त अब यहाँबाट के के क्वेसन आउन सक्छ? डिफाइन डाटा कम्युनिकेसन लेख्न सक्नु पऱ्यो नि त, होइन? के लेख्नुहुन्छ? The process of exchanging data and information between different electronic devices using any transmission media following defined protocol is known as data communication भनेर भन्न सक्नुहुन्छ है। सिमिलर टेलिकम्युनिकेसनको बारेमा भइसक्यो। What are the different components of communication भनेर सोध्छ। The different components of communication are sender, receiver, transmission media, protocol and data भनेर भन्न सक्नुहुन्छ पाँचवटा। सोर्स, डेस्टिनेसन पनि भन्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले दुईवटा क्वेसन त 2 मार्क्सको लागि डिल गर्न सकिहाल्नुहुन्छ। र कहिले कहिले यहाँबाट अब्जेक्टिभहरू आउनु लाग्यो भने चाहिँ अब्जेक्टिभ भनेको चाहिँ के सोध्न सक्छ त भन्दा what are the rules that govern communication भन्यो भने प्रोटोकल भन्ने बुझ्नु कि। जहिले पनि कम्प्युटरमा रुल भन्ने कुरा आयो, होइन, कम्युनिकेसनमा रुल भन्ने शब्दहरू आयो भने प्रोटोकल भन्ने सम्झिनु पऱ्यो कि। यसरी सम्झिनु पर्ने हुन्छ कि होल लाइन सम्झिनु भन्दा पनि ए प्रोटोकल भनेको रुल हो है, जसले कम्युनिकेसनलाई गाइड गरेछ है भनेर त्यसरी सम्झिनु पर्ने हुन्छ कि। ल, यसरी चाहिँ मैले यो फर्स्टको इन्ट्रोडक्सन पार्ट गरिहालेँ के अरे। म नेक्स्ट भिडियोमा चाहिँ के गर्नेछु त भन्दा मोड्स अफ कम्युनिकेसन गर्नेछु है। मोड्स अफ कम्युनिकेसन गर्नेछु। मोड्स अफ कम्युनिकेसन चाहिँ अब्जेक्टिभमा पनि धेरैचोटि सोधेको हुन्छ, म्याच the फलोइङहरूमा पनि यहाँबाट क्वेसनहरू परिरहेको हुन्छ। ल, आजलाई यति नै गरौँ। See you in next video. Till then, stay safe, take care, bye.